Hello, hi and namaskar everyone, and welcome to our channel SMS Family Hub. अनि आज चाहिँ हामी सँगै मिलेर स्विस रोल बनाऔँ साथीहरू। हामीले चाहिँ आज दुईटा फ्लेभरमा बनाउन गइरहेको छौँ, एउटा चाहिँ ओरेन्ज अनि अर्को चाहिँ म्याङ्गो फ्लेभर। सबैभन्दा सुरुमा चाहिँ मैले ओरेन्जलाई चाहिँ यसको जुस निकालेँ। यो फ्लेभर दिनको लागि जुस मैले चाहिँ जुस त 1 कप मात्रै चाहिने, तर मैले चाहिँ दुईटा काटेर धेरै जुस निकालेँ, 250 ml निकालेँ साथीहरू। अनि हेर्दै जानु होला हामीले चाहिँ कसरी बनायौँ यो स्विस रोल। मेरो चाहिँ फर्स्ट टाइम हो साथीहरू, होइन, म चाहिँ सिकिरहेको छु। यो चाहिँ मेरो साथीको घरमा बनाएको हामीले। मेरो साथीले चाहिँ प्रायः बनाइरहनुहुन्छ क्या, उहाँले चाहिँ प्रायः बनाएर चाहिँ जहिले काममा ल्याउनुहुन्थ्यो अनि मलाई जहिले ल्याइदिनु हुने क्या। अनि मलाई चाहिँ एकदम मनपर्छ यो। धेरै गुलियो पनि नै, यो होममेड घरमै बनाएकोले गर्दा चाहिँ धेरै गुलियो छैन यसमा, त्यही भएर मलाई चाहिँ त्यो धेरै गुलियो मन नपर्ने भएकोले गर्दा मलाई यो चाहिँ एकदम मिठो लाग्छ। त्यही भएर म पनि यो रेसिपी चाहिँ कसरी बनाउने रहेछ, कसरी गर्ने रहेछ भनेर चाहिँ सिक्न गएको थिएँ र आज चाहिँ सँगै मिलेर बनाउँ साथीहरू।
अनि हजुरहरूले देखिहाल्नुभयो होला हामीले चाहिँ अन्डा कसरी दुई भागमा छुट्यायौँ होइन। एउटा भागमा चाहिँ व्हाइट पार्ट, अर्को भागमा चाहिँ येल्लो पार्ट गरेर छुट्यायौँ। अनि यो येल्लो पार्टमा चाहिँ हामीले जुस 1 कप मिक्स गऱ्यौँ अनि चिनी मिक्स गऱ्यौँ अनि यसलाई चाहिँ मजाले फिट्नु पर्दछ साथीहरू। र यसमा चाहिँ हामीले अनि यो फ्लोर पनि युज गऱ्यौँ। अनि यो फ्लोर युज गरिसकेपछि यसलाई चाहिँ मजाले हामीले चाहिँ यसको चाहिँ मिक्स गरेर चाहिँ यसको चाहिँ हामीले चाहिँ के भन्छ यसलाई, कस्तो बनाउने बानी नभएर आफूलाई कहिले बनाउने भए पो आउँछ है, ब्याटर बनाउने क्या साथीहरू। मजाले मिक्स गरेर ब्याटर बनाउनु पर्दो रहेछ। त्यसमा चाहिँ हामीले नुन पनि मिक्स गऱ्यौँ अलिकति, त्यो चाहिँ टेस्टको लागि। अनि यो चाहिँ व्हाइट पार्टमा चाहिँ हामीले बेकिङ सोडा ए बेकिङ पाउडर युज गरिरहेछौँ। अनि हाफ टिस्पुन चाहिँ हामीले टिस्पुन युज गरेर बेकिङ सोडा अनि यसलाई चाहिँ मजाले यो मिक्स गर्नुपर्ने हुँदो रहेछ कि यसको चाहिँ यो व्हाइट पार्ट बनाउनुको लागि। यो व्हाइट पार्ट, यो व्हाइट क्रिम भरे त्यो यताको त्यो अघि बनाएको ब्याटरसँग चाहिँ मिक्स गर्नको लागि। र यसमा चाहिँ चिनी बिस्तारै बिस्तारै हाल्दै यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्दो रहेछ। जबसम्म चाहिँ यसलाई चाहिँ मिक्स गर्ने, जबसम्म यो चाहिँ मजाले क्रिमी भएर होइन यो बलमै एट्याच हुने गरी क्या। यसरी हामीले चाहिँ यो चाहिँ फाइनल भएको चाहिँ हामीले कसरी थाहा पाउने भन्दा चाहिँ जबसम्म यो एकदम टाइट भएर चाहिँ यो बलमै यसरी होइन, हेर्नु त कस्तो भएको छ, घोप्टाउँदा पनि नघोप्टिने खालको हो, यसरी हो, यसरी झरेन नि हो, यस्तो खालको थिक चाहिँ बनाउनु पर्छ अरे भनेर चाहिँ मेरो साथीले सिकाइरहनु भएको थियो, मलाई देखाइरहनु भएको थियो यसरी गर्ने भनेर। अनि यो क्रिमी पार्ट पनि रेडी भइसकेको छ साथीहरू। अनि त्यो अघि बनाएको ब्याटर, त्यो येलो पार्ट छ नि हो, त्यसमा चाहिँ हामीले यो मिक्स गरेर फेरि मिक्स गर्नु पर्दो रहेछ। अनि यो मिक्स गर्ने चाहिँ फेरि तरिका हुन्छ है भनेर मलाई साथीले सिकाइरहेको छ क्या। फोल्ड गर्ने अरे क्या, यसरी कसरी फोल्ड गर्ने भनेर सिकाइरहनु भएको छ साथीले। तर मलाई चाहिँ जहाँसम्म लाग्छ मैले चाहिँ बिगारेँ जस्तो फिल भयो, किनभने साथीले जसरी सिकाइरहेको थियो फोल्ड गर्न, मैले चाहिँ त्यो भन्दा अलिक कसरी गरेँ जस्तो लागिरहेको थियो क्या साथीहरू। अनि त्यही भएर यो फोल्ड गरेको तरिका नमिल्दा चाहिँ भरे यो यस्तो अलिक बम्पी, अलिकति फुल्लिने हो त्यस्तो हुँदो रहेछ क्या यो केक चाहिँ। अनि तर मैले चाहिँ बिगारेँ जस्तो फिल भयो पछि त्यो अलिकति अलि यस्तो उठेको देख्दाखेरि चाहिँ। अनि यो पनि रेडी भइसकेको छ साथीहरू। अनि अब चाहिँ यसलाई बेक गर्न बाँकी। बेकिङको लागि चाहिँ साथीले यो सबै रेडी गरिसक्नु भएको छ। अब यसमा टक्क त्यो ब्याटर राखेर अनि मजाले चारैतिर चार कुना मिलाउने। अनि यो मिलाउँदा पनि यो सबै, तर हामीले चाहिँ एकदम धेरै बनाइसक्यौँ क्या ब्याटर साथीहरू, धेरै ठुलो भइरहेको थियो ब्याटर चाहिँ। अनि यसलाई मजाले स्प्रेड गर्ने र चारैतिर मजाले मिलाइसकेपछि चाहिँ अझ मिल्दैन नि त होइन। त्यो मिलाउनको लागि चाहिँ के गर्ने भन्दा चाहिँ त्यहाँ पनि ट्रिक छ है भनेर मलाई साथीले पुरा देखाइरहेको थियो, पुरा ठोकेर क्या ड्याङ ड्याङ गरेर दुईचोटि ठोक्नुपर्छ भनेर पुरा साथीले मलाई डेमो देखाइरहेको थियो। अनि यो ठोकिसकेपछि चाहिँ चट्ट मिल्यो नि त होइन, चारै कुना मिलिसकेपछि हामीले बेक गर्ने ओभनमा। अनि हामीले बेक गर्दा चाहिँ कति 350 डिग्रीमा चाहिँ 15 मिनटको लागि बेक गर्न छोडिदिउँ। 15 मिनटपछि चाहिँ हेर्दा यस्तो भइसकेको छ यो चाहिँ। अनि यो पनि पाको कि पाकेन, भयो कि भएन भन्नेलाई यसमा पनि ट्रिक छ अरे क्या। यो चाहिँ टुथपिकले यसरी गर्ने, यसरी चाहिँ थाहा हुन्छ भनेर मलाई साथीले देखाइरहनु भएको थियो। अनि चट्ट हामीले चाहिँ यसलाई चाहिँ अर्को उयोमा यसरी ट्रान्सफर गरेर अब यसलाई यसमा चाहिँ क्रिम राखेर यसलाई रोल गर्न रेडी भइसकेको छ है साथीहरू। अनि फेरि त्यो जुन हामीले चाहिँ विप क्रिम बनाउनको लागि फेरि अर्को छुट्टै रहेछ। यसमा चाहिँ हामीले 1 कप कोल्ड बटर लिने अनि यसलाई फेरि यो सबलाई चाहिँ मिक्स गर्नुपर्दो रहेछ। यो चाहिँ कोल्ड बटर एकदम, अनि यसलाई चाहिँ गर्नु फेरि अघिको जस्तै गरेर मजाले मिक्स गर्नुपर्ने। यसमा चाहिँ हामीले यो के हो, यो क्रिम कन्डेन्स मिल्क होला, यो यसलाई पनि विप क्रिमलाई पनि कति 250, टु होइन 2 कप रहेछ। 2 कप कन्डेन्स मिल्क पनि त्यो बटरमा चाहिँ मिक्स गर्नुपर्ने हुन्छ साथीहरू। यो साथी यो चाहिँ हामीले क्रिमको लागि हो। अनि यसमा चाहिँ हामीले स्वाद अनुसार चिनी मिक्स गर्ने, धेरै पनि नलगाउने, धेरै लगाउनु चाहिँ धेरै गुलियो हुन्छ। यदि तपाईँलाई चाहिँ धेरै गुलियो मनपर्छ भने धेरै लाउन सक्नुहुन्छ, तर हामीलाई चाहिँ धेरै गुलियो मन नपर्ने भएकोले हामीले हाफ कप मात्र युज गरिरहेछौँ साथीहरू। अनि यो चाहिँ अघि मिक्स गरे जस्तै गरेर यसलाई पनि फेरि यो चाहिँ बटर भयो होइन, कोल्ड बटर। अनि कोल्ड बटरमा अनि बिस्तारै हामीले चाहिँ यो सुगर एड गरिरहेछौँ, बिस्तारै बिस्तारै गरेर सुगरलाई एड गर्दै घोल्दै गर्ने। सजिलो चाहिँ रहेन रहेछ साथीहरू, जुनै पनि काम गर्नु चाहिँ सजिलो हुँदैन, खानु मात्रै मिठो हुन्छ, खानु मात्र सजिलो। अनि त्यो कन्डेन्स मिल्क पनि हामीले चाहिँ बिस्तारै बिस्तारै गर्दै यसलाई चाहिँ घोल्दै घोल्दै मजाले गरेँ। अनि यसमा हामीले चाहिँ यो भेनिला पनि, यो भेनिला एसेन्स पनि यो फ्लेभरको लागि चाहिँ, यो फ्लेभरको लागि त होला नि होइन साथीहरू, त्यो पनि एड गऱ्यौँ हामीले। अनि सँगै गरेर यो गरेर फेरि यसलाई पनि सेम त्यही अघिको जस्तै गरेर बाक्लो गरेर बनाउनु पर्ने हुन्छ। अब चाहिँ हाम्रो टक्कसँगले त्यो क्रिमलाई राखेर चाहिँ यो चाहिँ हामीले अघि पनि भने नि साथीहरू, धेरै ठुलो बनाएछौँ क्या हामीले, ब्याटर चाहिँ धेरै घोलेकोले गर्दा धेरै ठुलो भयो, त्यो भएर हामीले चाहिँ यसलाई आधा काटेर बनाइरहेको छौँ, किनभने रोल गर्नु चाहिँ अप्ठ्यारो हुँदो रहेछ धेरै ठुलोमा, त्यही भएर। अनि त्यो अघि बनाएको क्रिमलाई स्प्रेड गरेर अब चाहिँ चट्टसँगले मेरो साथीले चाहिँ रोल गरिरहनु भएको छ। यसमा चाहिँ म चाहिँ अब फर्स्ट टाइम सिक्नु गएको, मैले चाहिँ के गरेँ भन्दा चाहिँ भिडियो बनाएँ साथीहरू, अनि यसरी हेरेँ होइन, म चाहिँ दर्शक मात्रै भएँ। त्यही म खासै केही गरेन, सबै साथीले गरेको, म चाहिँ टक्क हेरेँ ओरेँ अनि भिडियो बनाएँ। अब यो भिडियोबाट मैले अर्को अब आफै बनाउनु पनि सक्छु नि त साथीहरू, त्यही भएर है। अनि त्यो हामीले चाहिँ रोल गरिसकेपछि चाहिँ हामीले यसलाई चाहिँ 30 मिनट चाहिँ यो फ्रिज अथवा चाहिँ यो के अरे फ्रोजन गरेर चाहिँ राख्नुपर्ने रहेछ क्या। अनि फ्रोजन गरिसकेपछि चाहिँ यो टाइट हुन्छ अनि काट्न सजिलो हुन्छ। अब चाहिँ काट्ने पालो चट्टसँगले रेडी भइसकेको छ। अनि यो चाहिँ फ्लफी फ्लफी, अनि यसरी मेरो साथीले चाहिँ बनाइसक्नुभयो। हामीले के अरे यो डिप फ्रिजमा पनि 30 मिनट राखिसक्यौँ होइन। अनि टक्कसँगले भए त्यही उयो यस्तो उयो भएको छ नि साथीहरू, हो त्यस्तो चाहिँ यो चाहिँ त्यो मैले अघि मजाले ब्याटर मैले उयो मजाले गरिनँ जस्तो लाग्यो क्या, त्यही भएर यस्तो भएको जस्तो लाग्यो साथीहरू। अब चाहिँ रेडी टु it साथीहरू, अनि रेडी भयो। अब चाहिँ खाउँ साथीहरू सबैजना सँगै बसेर। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो भिडियो? मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला। अनि हामीले चाहिँ मैले अघि पनि भने हामीले टु टाइपको बनाउनु गइरहेको छौँ, दुईवटा फ्लेभर भनेर होइन। यो चाहिँ म्याङ्गो फ्लेभरको बनाउनु लागेको हामीले, त्यसमा चाहिँ हामीले यो त्यही म्याङ्गो फ्लेभरको त्यो म्याङ्गो फ्लेभर भयो, अनि यो योगर्ट, अनि यो ओइलहरू, यो सेम प्रोसेसेसन त्यही हो, अलिकति एक्स्ट्रा सामानहरू एड गरेको चाहिँ त्यो मात्र मैले देखाइरहेको छु। योहरू एड गरेर सेम बनाउने प्रोसेस सबै त्यही हो। जस्ट हामीले यसमा एक्स्ट्रा भने हामीले के हाल्यौँ भन्दा त चाहिँ योगर्ट हाल्यौँ होइन। अनि त्यही अगाडि चाहिँ हामीले ओरेन्ज फ्लेभर हालेको थियौँ भने यसमा चाहिँ हामीले म्याङ्गो फ्लेभर हालिरहेछौँ। अनि सबै कुरा चाहिँ सेम हो। अनि हामीले त्यो ओइल जुन मैले देखाएको थिएँ नि साथीहरू, त्यो फर्स्ट भिडियोमा चाहिँ हामीले त्यो ओइल चाहिँ छुट्याएको रहेछौँ क्या। तपाईँले त्यो ओइल पनि मिक्स गर्नुपर्ने हुन्छ, तर हामीले ओइल मिक्स नगरे पनि एउटै भइरहेको थियो, फ्लेभर ठिकै थियो, सेम थियो, त्यही भएर नो प्रब्लम, बिर्से पनि केही नहुने रहेछ साथीहरू। अनि अरू त सेम भइहाल्यो प्रोसेसहरू, त्यही भएर यो चाहिँ सर्टकटमा मात्रै देखाएको साथीहरू। यो चाहिँ हाम्रो यो अघिको ओरेन्ज फ्लेभर, यो चाहिँ हाम्रो म्याङ्गो फ्लेभर हो। यो पनि अलिक बाक्लै ठुलै बनाएछौँ क्या हामीले बनाउनु चाहिँ। Cutting cutting वाउ, जस दुइटै फ्लेभर चाहिँ मिठो, तर हाम्रो छोरीलाई चाहिँ म्याङ्गो फ्लेभर मन पर्यो अरे। ल त साथीहरू, आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। Thank you so much for watching. Bye bye.